बैंकहरूले चालु आर्थिक वर्षको मङ्सिरसम्म निक्षेप संकलनलाई भन्दा कर्जा लगानीलाई जोड दिएको पाइएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको ५ महिनाको आर्थिक परिदृश्यमा बैंक तथा वित्तीय संस्थाको कर्जा लगानी 16.1 प्रतिशतले विस्तार भएको छ। राष्ट्र बैंकका अनुसार निक्षेप परिचालन 12.7 प्रतिशतले मात्र बढेको छ। निक्षेपको तुलनामा बैंक तथा वित्तीय संस्थाले 3.4% कर्जा लगानी बढाएको राष्ट्र बैंकले जनाएको छ। निक्षेपको तुलनामा कर्जा लगानी बढेपछि अहिले राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक बाहेक अधिकांश वाणिज्य बैंकको कर्जा निक्षेप तथा पुँजी सीसीडी रेसियो 80% नजिक पुगेको हो। मङ्सिरसम्म बैंकले 1 खर्ब 38 अर्ब 9 करोड रुपैयाँ कर्जा लगानी बढाए भने निक्षेप परिचालन 1 खर्ब 5 अर्ब 94 करोड रुपैयाँ मात्र गरेका छन्। 5 महिनामा निक्षेप संकलन भन्दा कर्जा लगानी 33 करोड रुपैयाँ बढिरहेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार मङ्सिरसम्म बैंक तथा वित्तीय संस्थाको निक्षेप परिचालन 24 खर्ब 81 अर्ब 5 करोड रुपैयाँ र कर्जा लगानी 21 खर्ब 24 अर्ब 32 करोड रुपैयाँ रहेको छ। यस अवधिमा व्यक्तिगत निक्षेप 13 खर्ब 20 अर्ब 96 करोड रुपैयाँ पुगेको छ। समीक्षा अवधिमा वाणिज्य बैंकहरूको निजी क्षेत्रमा प्रवाह गर्ने कर्जा 7.2, विकास बैंकहरूको 12.2 र वित्त कम्पनीहरूको 1.9 प्रतिशतले बढेको छ।